नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङवा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूलाई हिजो मैले बताए जसरी योभन्दा पहिल्यै के अरे हाम्रो डिसेम्बर यो अलिकति केही दिन पहिल्यै 3 दिन या अथवा 4 दिन पहिल्यै आएको क्वेसन चाहिँ जसरी मैले अपडेट लिएको थिएँ त्यसै गरी नै त्यही मोडलमा मैले यहाँहरूलाई अभ्यास गराउने प्रयास गरिरहेको छु। 자, 일단 시작합시다. 이래서 2번 है, यो एक्जाममा आएको हो। यो अहिले भर्खरको एक्जाममा केही दिन अगाडि आएको एक्जाम है। कन्टिन्यू मैले राखेको चाहिँ भनिदिन्छु है। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। 1 नम्बरमा हेर्नु त, फोआनगेङ है, फोन भयो, फोआनगेङ है, सुरक्षित के हो? चस्मा, सुरक्षित चस्मा भन्यो है, यो हो र होइन। सनग्लासु, सनग्लासु भनेको के हो? यो हेर्नु त सनग्लास भइहाल्यो, एन्सर पनि 2 नै भइहाल्यो है। अब हेर्नु, पोहोबोक भनेको सुरक्षित पोसाक, यो पनि भएन। आन्जन्ती भनेको है सुरक्षित बेल्ट, यो गाडीमा प्रायः जसो गाडीमा बाँध्न प्रयोग गरिने सुरक्षित बेल्ट जसलाई आन्जन्ती भनिन्छ। आन्जन्दे भनेको अर्को काम गर्दा लगाउने सेफ्टी बेल्ट हुन्छ। अब यो अप्सनहरू डिट्टो नभए भने 1 नम्बरमा आएको चाहिँ यो सनग्लास आएको थियो है। अप्सनहरू चाहिँ सबैले अपडेट गराउने कुरा पनि हुँदैन, यो आएको थियो सर भनेर जसरी मैले अपडेट गरेको त्यही अनुसार हजुरलाई धेरै जसो क्वेसनहरू त्यसै गरी राखेको छु है। अब हामी जान्छौँ 2 नम्बरमा। यो 2 नम्बरको चित्र चाहिँ फाइनल एक्जाममा कस्तो आएको रहेछ भने अब हेर्नु त, यहाँनिर यो के हो? यो खुमुल भनेको छ, जाली हो र खुमुल नभएर यो के हो? थोङबाल हो है, थोङबाल। यहाँनिर 45 सेन्टिमिटर देखाएको छ। फाइनलमा आउँदाखेरि उहाँको अपडेट अनुसार 44 सेन्टिमिटर भनेर भन्नुभएको थियो, तर मैले यहाँ चाहिँ 45 सेन्टिमिटर राखिदिएको, त्यति मात्रै फरक हो। खुमुल खुमुल भनेर 45 सेन्टिमिटर, 35 मिलिमिटर भनेको छ है। अब हेर्नु त, 45 सेन्टिमिटर र अनि त्यहाँबाट फेरि 35 मिलिमिटर भनेको छ, यो दुइटै मिल्ने कुरो पनि भएन। थोङबारी 45 सेन्टिमिटर भनेको सिएम छ, सेन्टिमिटर ओके है, यो चाहिँ 정답은 3번 भयो। 35 मिलिमिटर भनेको छ, 35 मिलिमिटर, यो पनि होइन, 정답은 3번입니다। यसमा 44 सेन्टिमिटरको आएको रहेछ है। अब हेर्नु, यसै गरी तपाईँहरूलाई यसरी धेरै सहज हुन्छ, अलिकति कन्फिडेन्स हुनु पर्यो, तपाईँको आत्मबल बढोस् भन्ने तरिकाले मैले अपडेट बनाए भए अनुसारको भोलिको सेट पनि धेरै जसो क्वेसनहरू चाहिँ फाइनल एक्जाममा हाम्रो स्टुडेन्टहरूले जसले 40 लिएर आउनु भएको छ उहाँहरूसँगै अपडेट गरेर मैले उ गरेको छु। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। अब हेर्नु, जहिले पनि हेर्नु है, यो नट र बोल्टमा धेरै झुक्किनुहुन्छ। यो चाहिँ के हो, यसलाई के पनि भनेर आउन सक्छ भने यो भनेको आम भनेको जहिले नि के हो, आम भनेको पोथी हो है, पोथी। हजुरहरूले यहाँ फेरि किन अक्षर यस्तो नबुझिने लेख्नु भएको सर भन्नुभएको छ, मैले मोबाइल स्क्रिनमा यो पेन लेखेको हुँदाखेरि अलिकति हुन्छ, चिप्लिन्छ। आम भनेको पोथी, यसलाई चाहिँ आमनासा पनि भन्छ है, आमनासा, आमनासा पनि भन्छ। सु भनेको फेरि के हो, सु भनेको भाले हो, मैले भन्दै लेखेको छु, हजुरहरूले ध्यान दिनुहोला। सुनासा पनि भन्छ, सुनासा भनेको अर्को धेरै ऊ हुन्छ। यसलाई चाहिँ यो धेरैचोटि आउँछ एक्जाममा। नट र बोल्टमा हजुरहरू झुक्किनुहुन्छ भने एनयुटी नट भनेको के हुन्छ, नट भनेको तिनवटा अक्षरको के हो, सानो यो गोलो भएको बिचमा, अनि BOLT bolt भनेको चारवटा अक्षर भएको फेरि अर्को त्यो अर्को लामो खाले हुन्छ, त्यही भएर नउ गर्नु होला है। अब यहाँ सिथु पनि भएन, नथु है, यसको त एन्सर के भयो, अलरेडी नथु भइहाल्यो, डिट्टो सेम यसको त अप्सन पनि उस्तै राखिदिएको छ, यो फोल्थु होइन नथु हो, माथु पनि भएन है। त्यही भएर हेर्नु त 정답은 2번입니다। यो डिट्टो लगातार जसरी भन्नुभएको थियो मैले त्यसै गरी नै राखेको छु। 4번मा फेरि हेर्नु त, उहाँलाई आए अनुसार हेर्नु त, 다음 단어의 भनेको है, दिएको शब्दको 반대말은 무엇입니까, विपरीत कुरा के हो भन्यो है। 나무를 뽑다 भनेको रुख के गर्नु, उखेल्नु। अब हेर्नु, 운반하다 भनेको सार्नु ओसार्नु, 자르다 भनेको काट्नु, 재다 भनेको नाप्नु, 심다 भनेको रोप्नु है। यो 반대말 चाहिँ डिट्टो यही नै आएको थियो है। अब हेर्नु, अनि त्यसपछि फेरि यसै गरी जाउँ हामी 5번मा। 5번मा हेर्नु, 다음 단어의 비슷한 말은 무엇입니까 भन्यो, दिएको शब्दको उस्तै कुरा के हो भन्यो है। 자동차, 자동차 केसँग रिलेटेड छ, 교통수단 यातायातको माध्यम हो, एक्ज्याक्टली। 야생 भनेको जङ्गली, जस्तै त्यो 야생 동물 भन्यो भने के हुन्छ, जङ्गली जनावर हुन्छ है। 야생 अरू के जङ्गली पछि अब के जोडेको हुन्छ, 야생 식물 भनेको जङ्गली बिरुवा त्यस्तो हुन्छ, 야생 भनेको जङ्गली अनि 동물 भनेको जनावर, यस्तो कन्डिसनमा आउने हो। 채소 भनेको सागसब्जी, फुल्लुबेरी भनेको ब्लुबेरी है, इङ्ग्लिस वर्ड ब्लुबेरी फलको नाम हो है। 정답은 1번입니다। अब यिनी क्वेसनहरू डिट्टो उहाँले भनेअनुसार अप्सन पनि धेरै जसो मिल्ने गरी छ है। अब हेर्नु, 화상 ओत है, वासाङ, ओत, छाम्बा, फानफाजी भन्यो है। सबै सिन्दा भनेको लगाउनु जुत्ता चप्पल, किदा लगाउनु पन्जा औँठी है। अब हेर्नु त, छादा भनेको के होला? चिसो हुनु, लात्तीले हान्नु पनि हुन्छ, भरिनु पनि हुन्छ। यी सबै वासाङ इप्ता भन्यो भने आगोले पोल्नु, ओत इप्ता कपडा लगाउनु, छाम्बा इप्ता भनेको जकेट लगाउनु, फानफाजी भनेको हाफ प्यान्ट, सबैसँग के मिल्ने भयो? इप्ता। 정답은 4번입니다। अब हजुरहरूलाई यो अब फिन खाने चाहिँ डिट्टो अब धेरैले याद गरेर आउने सम्भावना पनि हुँदैन, तर उहाँले भनेअनुसार मोटामोटी हामीले त्यसै गरी तयारी गरेका छौँ। अब हेर्नु, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 지하철에 탈 때 है, 지하철मा चढ्ने बेला डट डट 하면 안 돼요। डट डट गरे पनि हुँदैन। 차례 भनेको के हो? एउटा रोल क्रम हो। अर्को फेरि के हो? 차례 भनेको श्राद्ध, चाड पर्वमा गर्ने है, त्यो पनि हो यसको मिनिङ। अब 새치기 하면 안 돼요 है। अब यहाँनिर 새치기 하다 भनेको, 새치기 भनेको के होला? लाइन मिच्ने, रोल क्रमको के अरे पालो मिच्ने। 시키다 भनेको अर्डर गर्नु। 장만 भनेको तयार गर्नु, 장만하다, यो 음식을 장만하다 भन्ने प्रसङ्ग पनि आउँछ धेरै है। 장만하다 भने तयार गर्नु हो। यसको एन्सर चाहिँ 2 नम्बर हुन्छ। अब यसै गरी हामी जान्छौँ 8번मा। गाले के भन्छ? 책상 위에 공책이 있습니다 भनेको है, टेबलमाथि 공책 भनेको कपी छ। 책 밑에 공책 있습니다 भनेको है, किताब मुनि फेरि कापी छ भने, टेबलमाथि भनेपछि कापी छ, कापी माथि के रहेछ फेरि? किताब रहेछ क्या। 그럼 책이, अब 책, त्यसो भए किताब चाहिँ कहाँ छ त? 책상 위에 있습니다 भनेको अब के अरे टेबल माथि। अब हेर्नु, 그럼 책이 책상 위에 있습니다। त्यसो भए किताब चाहिँ टेबल माथि छ। 공책 밑에 भनेको कापी तल छ र? छैन। 공책 옆에 भन्छ, कापीको छेउमा पनि होइन। 책상 밑에 भनेको छ टेबलको तल पनि होइन। त्यसो भए कहाँ छ त किताब? 책상 위에 있습니다 है, टेबलको माथि छ। यस्तोले पनि झुक्क्याउँछ है, धेरै आत्तिएको बेलामा एकदम ख्याल गर्नुहोला है। अब यसै गरी जान्छौँ हामी। 일을 잘못했으면, काम गलत गरेको छ भने, अब हेर्नु, गर्यो भने 다시 फेरि डट डट डट을 받아 डट डट पाई 일을 마치도록 하세요। काम सकाउने गरी गर्नुहोस् भन्यो। 전화 भनेको फोन, 책임감 भनेको के होला? जिम्मेवारी है, जिम्मेवारी, जिम्मेवारीको भावना 책임감 भनेको। 지시 भनेको के हो? निर्देशन। फेरि निर्देशन पाएर लिएर काम सकाउने गरी गर्नुहोस् भन्नुपर्छ। 안전 भनेको सुरक्षा है। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 10번मा। हेर्नु त, 법정 휴일 외에 भने कानुनी बिदा बाहेक भन्यो है। यहाँ 외에 भनेको बाहेक। 회사 내부 है, कम्पनीभित्र भित्रको के हो? 규정으로 है, नियम अनुसार भने है। 명절이나 अब 국경일 등을 है, चाडपर्व अथवा सार्वजनिक दिवस इत्यादि 휴일로 정하는 बिदाको रूपमा निश्चित गर्ने 것을 कुरालाई डट डट 이라고 합니다 भनेको छ, डट डट भनेर भनिन्छ। 주 휴일 भनेको हप्ते बिदा। हप्ते बिदा भनेको प्रायः जसो कोरियामा 일요일 हुन्छ, मेनुको सेक्टरमा धेरैजसो हप्तामा एक दिन तलबी बिदा दिनुपर्छ, त्यसलाई के भन्छ? 주 휴일 भन्छ। 월차 휴일 है, यो युइल नभएर 휴일 है। अब हेर्नु, 월차 휴일 भनेको के होला? 월차 भनेको मासिक बिदा। मासिक बिदा भनेको कुनै पनि कामदारले गयल नभई नभई अब हप्ते बिदा त अब उसले पाउनै पर्यो, अनि एक महिना कन्टिन्यू काम गर्यो भने उसले चाहिँ एक दिनको बिदा पाउनुपर्छ, त्यसलाई 월차 के अरे 휴일 अथवा 휴가 भनेर भन्छ। 약정 휴일 भनेको सम्झौता बिदा। 연차 휴일 भनेको है, 연차 휴일 भनेको यो वार्षिक बिदा। यो वार्षिक बिदा कस्तो हो भने एकदम ध्यान दिनु होला, धेरै अबुइमा आउँछ। वार्षिक बिदा 연휴 भनेको 3-4 दिनको बिदा हो है। त्यो शनिबार आइतबारसँग जोडिएर 1-2 दिन भयो र त्यो भ्याकेसन भयो भने त्यसलाई 연휴 भनिन्छ। यो 연차 भनेको वार्षिक बिदा कस्तो भने एक वर्ष कन्टिन्यू 80%, एकदम ध्यान दिनु, 80% काममा प्रेजेन्ट भएको, 출근 गरेको मान्छेले एक वर्ष काम गर्यो भने 15 दिन के गर्छ? 15 दिन तलबी बिदा पाउँछ है। आराम गरेन भने यो 15 दिनको तलब पाउने बिदा पाउँछ एक वर्ष काम गरेको कामदारले। एक महिना गऱ्यो भने यो एक दिन पाउँछ, 월차 हो। 12 महिनाको 12 दिन नभएर 12 महिनामा टोटल भयो भने फेरि 3 दिन थपेर कति दिन दिँदो रहेछ? 15 दिन। यसलाई के भनिन्छ? 연차 휴일।
है, वार्षिक बिदा भनेर भनिन्छ। तर यहाँ डिस्क्राइब गरेको चाहिँ एन्सर के हुन्छ? 약정 휴일। 정답은 3번입니다। 연차को बारेमा धेरै आएको छ। अनि 출산 휴가, के अरे गर्भवती अथवा प्रसूति बिदाको बारेमा पनि आउँछ। 생리 휴가, यिनी यिनी बिदाको बारेमा पनि पुरानो बुकहरूमा हेर्दै गर्नुहोला। 자, 일단 11번 좀 보세요। अब यसै गरी हेर्नु, 11 नम्बर हेर्नुहोस्। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भन्यो। यो यहाँनिर हेर्नु त, ठोक्किने के अरे ऊ देखा, खतरा देखाएको छ है। अब हेर्नु, 부딪힘 주의 भनेको छ है, ठोकिने कुराबाट के हो? होसियार है। अब यो 1 नम्बरकै एन्सर भइहाल्यो। 협착 주의 भनेको छ, साँघुरो भाग हुन्छ नि, साँघुरो भागको के हो? होसियार, साँघुरो भागबाट। 추락 주의 खस्ने कुराबाट होसियार भने हो। 감전 주의 भनेको करेन्टबाट होसियार भने हो है। 정답은 1번입니다। यसै गरी अब हामी 12번मा जाउँ, ढिला नगरिकन जाउँ। मैले यहाँहरूलाई अपडेट सर गराएको छु। 다음 안내문의 설명으로 맞는 것은 무엇입니까? दिएको जानकारीको हेर्नु त, वर्णनतर्फ 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो? 무료 안전 교육 भनेको निशुल्क यानि कि फ्री सुरक्षा तालिम। 시간 9월 둘째 주 भनेको है। अब हेर्नु त, 9 महिनाको दोस्रो हप्ताको 월요일부터 금요일까지, सोमबारदेखि शुक्रबारसम्म, 오후 1시부터 5시까지 है। अब हेर्नु त, दिउँसो 1 बजेदेखि 5 बजेसम्म। 장소 ठाउँ 외국 인력 지원 센터 7층 भन्यो। विदेशी कामदार सहायता केन्द्रको के हो? सातौँ तलामा। 대상 लक्षित 전주시에 거주한 외국인, 전주 सहरमा बसोबास गर्ने विदेशीको लागि रहेछ। 신청 기간 निवेदनको अवधि 8월 15일까지, 8 महिना 15 गतेसम्म। 직접 방문 신청 भन्यो, आफै भेटघाट गरेर आफै गएर के गर्ने? निवेदन गर्ने भनेको है यो भनेको। 신청시 निवेदन गर्ने समयमा 외국인 등록증을 꼭 가져오시기 바랍니다। निवेदन गर्ने समयमा विदेशी परिचय पत्र अनिवार्य लिएर आउनु हुन अनुरोध गर्दछौँ भन्यो। 외국 인력 지원 센터 전주시, अब विदेशी कामदार सहायता केन्द्र 전주 सहर। 문의 सोधपुछको लागि 010 6492 1691 है। यो चाहिँ 전화번호 है। यो मोबाइल नम्बर चाहिँ 010बाट सुरु हुन्छ कोरियाको है। 010बाट सुरु भयो भने यो मोबाइल नम्बर हो। अनि 0 यस्तै 54 यस्तो यस्तो भयो भने त्यो चाहिँ ल्यान्डलाइन नम्बर हुन्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। अब हामी यसै गरी जान्छौँ। अब हामी जान्छौँ, अप्सन हेर्न जान्छौँ है। अब हेरौँ के भन्छ। 월요일 오전부터 교육을 실시합니다। सोमबार बिहानदेखि तालिम लागू हुन्छ र हुँदैन, जहिले 1देखि 5 बजेसम्म भने। 9월에 2주 동안 교육을 실시합니다। 9 महिनामा 2 हप्ता अवधिसम्म तालिम लागू गरिन्छ भनेको छ। होइन यो पनि है, दोस्रो हप्ता भने। 신분증이 있어야 परिचय पत्र भयो भने मात्रै 신청할 수 있습니다, निवेदन गर्न सकिन्छ। एक्ज्याक्टली हो, अनिवार्य लिएर आउनु भनेको छ यहाँनिर। 교육은 8월 15일까지 진행됩니다। तालिम चाहिँ 8 महिना 15 गतेसम्म सञ्चालन हुन्छ, हुँदैन है। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 13번मा। अब हेर्नु, 13मा 동료와의 관계 हेर्नु है, सहकर्मीसँगको के हो? सम्बन्ध। अब यहाँनिर के भन्छ हेर्नु है। 만든 것은 무엇입니까? मिल्ने कुरा के हो भनेको छ। 화를 내다 रिस पोख्नु, रिस पोख्यो कतिमा है? सीमा है, सीमा यो रिस पोख्यो है। अनि त्यसपछि 짜증을 내다 भनेको झोक चलाउनु, दिक्क मान्नु, 이 더위 짜증나다 भनेर भन्यो। त्यसपछि आयो के आयो? बी। 소리를 지르다 भनेको चिच्याउनु, कहाँ चिच्याएको छ? डीमा। अब डीमा 사과하다 माफ माग्नु है, 미안해 भनेको छ, यहाँ माफ माग्यो है। अनि त्यसपछि के भयो? ए, CBDA कहाँ छ हेर्नु, CA छ, यो भएन। CBDA, B छ, यो ठिक छ। अरू त अब CB अनि AD छ, यो पनि भएन। CADB छ, यो पनि भएन। 정답은 2번입니다। यसै गरी अब हामी ढिला नगरी जान्छौँ 14मा 14 नम्बर है। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 좋은 날씨를 좋아하지 않습니다 भनेको 좋은को ठाउँमा के हुनु पर्थ्यो? 추운, यो टी जस्तो उ भएर उन, ब चाहिँ उ हुन्थ्यो। 좋은 날씨를 भएको भए मिल्थ्यो। 좋은 사람들과 일하고 싶습니다। 좋은, 좋다को 좋은 भयो, ठिक छ यो है। 좋은 사람들과, राम्रो मानिसहरूसँग काम गर्न चाहन्छु, यो चाहिँ ठिक छ वाक्य। 길은 치마를 입고 있는 친구입니다। 길은 नभनेर के हुन्थ्यो? खिन। 길다 लामो हुनु हो, 길다को ल हटेर खिन हुन्थ्यो।
긴 치마를 입고 있는 친구입니다. यो चाहिँ भएन, गलत छ यो। 많은 사람들이 한국어를 배웁니다 भनेको छ। 많은 उन हुन्थ्यो यहाँ, त्यही गलत छ है। 많은 भएको भए यो हुन्थ्यो। त्यसैले हेर्नु त सबै मिलेको कहाँ रहेछ? 2번मा रहेछ। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 15에서 16까지। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 이전에 भनेको योभन्दा पहिले, 허가를 받은 अनुमति पाएको, 머무른 기간이 초과하여 भनेको छ बसोबास गर्ने अवधि बढाएर, 계속 लगातार 대한민국에서 गणतन्त्र कोरियामा 살려고 하는 बसोबास गर्ने 외국인은 विदेशी चाहिँ 비자를 연장 허가를 받아야 합니다. भिसा थपको अनुमति पाउनु पर्छ। 4년 10개월을 초과하지 않은 범위 내에서 अब हेर्नु है, अब हेर्नु त के भनेको रहेछ? 4 वर्ष 10 महिना 초과하지 않은 नबढाउने, 범위 भनेको दायरा है, दायरा, 내에서 भनेको भित्र, 체류 자격을 줍니다. बसाइको योग्यता दिन्छ भन्यो। 체류 자격 हो र बसाइको योग्यता हो? होइन। 체류 연장 है, बसाइ के हो? बसोबास के गर्ने, बसाइ के गर्ने, थप गर्ने हो। 합법 고용 भनेको छ वैधानिक अथवा वैधानिक के हो? रोजगार। 불법 체류 भनेको अवैधानिक बसोबास है। 정답은 2번입니다। अब हेर्नु, यसै गरी अब हामी जान्छौँ 16번मा। ध्यान दिनु होला एकदमै। 보호구는 है, यस्तो टाइपको क्वेसनहरू धेरै आएको छ है। सुरक्षित औजार चाहिँ 청결하고 습기가 없는 장소에 सफा र अनि ओसिलो नहुने ठाउँमा है 보관하는 게 좋습니다. भण्डारण गर्ने कुरा राम्रो हुन्छ। 보호구를 사용한 후에는 सुरक्षित औजार प्रयोग गरेपछि चाहिँ 손질하여 भनेको मिलाएर 항상 깨끗이 보관합니다 है, सधैँ सफा गरी भण्डारण गरिन्छ। 보호구를 세척한 경우 सुरक्षित औजार सफा गरेको धोएको अवस्थामा 완전히 भनेको पूर्ण रूपले 건조시켜야 है सुक्खा गरायो भने मात्रै 세균 번식을 है ब्याक्टेरिया फैलिनबाट 막을 수 있습니다. रोक्न सकिन्छ। अब हेर्नु के होला यो? 관리 방법 भनेको व्यवस्थापन गर्ने तरिका अथवा रेखदेख यो व्यवस्थापन गर्ने तरिका हो। 세척 방법 भनेको यो धुने तरिका हो र? होइन। 사용 방법 प्रयोग गर्ने तरिका, 착용 방법 भनेको लगाउने तरिका, त्यो पनि भनेको छैन है। यो लगाउने है, सुरक्षित औजारलाई के हुन्छ, सबै लगाउनुलाई 착용 भनेर भनिन्छ। सबै यो के गर्ने, व्यवस्थापन गर्ने तरिका हुन्छ। त्यसैले 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 17에서 18까지 है। यससँग रिलेटेड डिट्टो यस्तै नभए तापनि यसको बारेमा चाहिँ क्वेसन आएको थियो है। अब हेर्नु, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 김치는 김치 चाहिँ 주로 प्राय 배추를 소금에 절여 है बन्दाकोपीलाई नुन मोलेर 고추 마늘 생강 है। अब हेर्नु त, नुन राखेर अनि 고추 खुर्सानी, 마늘 लसुन, 생강 अदुवा, दुङ्गुई इत्यादि 양념을 넣어 भनेको मसला राखेर 발효시킨, 발효시킨 भनेको के हो? उमालेर तयार गरेको। 한국의 전통 음식이다. कोरियाको परम्परागत खाना हो। 많은 사람들이 धेरै मानिसहरूले 김치는 항상 매우 맵다고 김치 चाहिँ सधैँ ज्यादै पिरो हुन्छ भनेर 생각하지만 सोचे तापनि 실제로는 वास्तविक रूपमा चाहिँ 맵지 않은 김치도 है। अब हेर्नु त, पिरो नभएको किम्ची पनि 존재한다 भनेको के छ? अस्तित्वमा छ। 과거에는 냉장고가 없었기 때문에 विगतमा चाहिँ फ्रिज नभएको कारणले 김치는 채소를 오랫동안 김치 चाहिँ सागसब्जी लामो समयसम्म 보관할 수 있는 중요한 음식이었다 है, भण्डारण गर्न सकिने महत्त्वपूर्ण खाना थियो। 오늘날 김치는 आजको दिनमा किम्ची चाहिँ 한국을 넘어 कोरिया भन्दा बढी 세계 विश्वको 여러 나라에서 भनेको धेरै देशमा 건강에 좋은 음식으로 स्वास्थ्यमा राम्रो हुने खानाको रूपमा 알려져 있다 भनेको चिनिरहेको छ, परिचित भइरहेको छ भनेको है, चिनिँदैछ, परिचित हुँदैछ भनेको है। अब हेर्नु, 김치는 종류와 상관없이 김치 चाहिँ प्रकारसँग मतलब नगरी 모두 매우 매운 맛을 가지고 있다. सबैले अति पिरो स्वाद लिइरहेको छ, होइन। 김치는 발효 과정 없이 김치 चाहिँ उमाल्ने है। अब हेर्नु, उमाल्ने प्रक्रिया नभई 바로 먹는 음식이다. सिधै खाने खाना हो र? होइन।
김치는 대부분 매운 편이지만, 김치 चाहिँ अधिकांश पिरो खालको भए तापनि 맵지 않은 종류도 है, नपिरो प्रकार पनि 존재한다 भनेको अस्तित्वमा छ, नपिरो पनि छ। 김치는 현대에 들어서 है, 김치 चाहिँ अब आधुनिकतामा प्रवेश गरेर, यानि कि अहिले आएर भन्दा हुन्छ नि, आजभोलि आएर भन्ने अर्थ हो। 최근에 आजभोलि 만들어진 음식이다 भने बनाइएको खाना हो भनेको छ। यो पनि होइन। 정답은 3번입니다। यसै गरी अब हामी ढिला नगरी जान्छौँ 18번मा। हेर्नु त, 18번मा के भनेको छ। 여름은 है, ग्रीष्म ऋतु चाहिँ 사계절 중 चार, अब हेर्नु, चारवटा ऋतुमध्ये 기온이 가장 높은, तापक्रम सबैभन्दा उच्च भएको 계절로 ऋतुको रूपमा 낮의 길이가 길어 है। अब दिउँसोको के हो यो लम्बाइ, 길이 भने लम्बाइ, 길어 लामो भएर भन्न खोजेको, दिउँसो के हो लामो भएर, दिन लामो भएर भनिन्छ हामीले यसलाई है। 해가 늦게까지 떠 있는 है, सूर्य अबेरसम्म उदाउने 것이 कुरा 특징이다 भनेको विशेषता हो। 이 시기에는 यो समयमा चाहिँ 장마로 인해 भनेको मनसुनको कारणले 비가 자주 내리며 पानी प्राय परेर 습도가 높아 है, आर्द्रता उच्च भएर है। अब हेर्नु, 불쾌지수를 높이기도 한다 भनेको छ। असन्तुष्टि उच्च हुने पनि, धेरै हुने पनि हुन्छ। 무더운 날씨 때문에 प्रचण्ड गर्मी मौसमको कारणले 사람들은 मानिसहरू चाहिँ 바다 भनेको समुद्र, 계곡 भनेको उपत्यका, 수영장과 같은 है, पौडी खेल्ने ठाउँ जस्तै 시원한 장소를 찾아 शीतल ठाउँ खोजी 더위를 피하려고 한다 है, गर्मीलाई कटाउने, गर्मीलाई तर्काउने विचार गर्दछन्। 한편 अर्कोतर्फ 학생들은 विद्यार्थीहरू चाहिँ 여름 방학을 है, गर्मी बिदा 맞아 मिलाएर 평소보다 자유로운 साधारणभन्दा है स्वतन्त्र 시간을 समय 보내지만 बिताए तापनि 지나친 भनेको है, 지나친 भनेको अत्याधिक 더위로 인해 गर्मीको कारणले 야외 활동이 बाहिरी क्रियाकलाप 제한되는 भनेको के हो, प्रतिबन्ध हुने 경우도 있다 भनेको अवस्था पनि हुन्छ। त्यो अति नै गर्मी भयो भने यहाँ हाम्रो नेपालमा पनि के हुन्छ, विद्यालय बन्द हुने अनि कतिपय कुराहरू प्रतिबन्ध गराउने अवस्था पनि हुन्छन्। 여름은 기온이 높고 ग्रीष्म ऋतु चाहिँ तापक्रम उच्च भएर 낮이 길며 दिन के हो लामो भएर 비와 더위로 है, वर्षा र गर्मीले 활동에 제약이 있을 수 있다 भनेको छ। अब हेर्नु त, अब वर्षा र गर्मीले क्रियाकलापमा के प्रतिबन्ध हुन सक्छ भनेर भनेको कुरो ठिक गर्यो है, गर्मीमा यो हुन सक्छ। 여름은 기온이 낮고 है, ग्रीष्म ऋतु चाहिँ तापक्रम कम भएर 야외 활동을 하기에 है, अब बाहिरी क्रियाकलाप गर्नमा 가장 적합한 계절이다 सबैभन्दा उचित ऋतु हो, हो र होइन। 여름에는 낮이 짧고 है, 짧고 भनेको छ। ग्रीष्म ऋतु चाहिँ दिन छोटो भएर 비가 거의 내리지 않는 것이 특징이다 भनेको छ। वर्षा खासै नपर्ने कुरा विशेषता हो, हो र वर्षा पर्छ, वर्षा पानी परेकै हुन्छ। 여름에는 학생들이 방학 없이 학교 수업만 듣는다 है, ग्रीष्म ऋतुमा चाहिँ विद्यार्थीहरूले भ्याकेसन नगरी, छुट्टी नगरी है, कक्षाको क्लास मात्रै लिन्छन् भनेको, 듣다 भने लिनु, कक्षा लिनु हो। त्यसैले हेर्नु त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन अब है 19에서 20까지 है, 19देखि 20सम्म हेर्नु है त। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 이 작업 यो हेर्नु है, यो चाहिँ फाइनलमा आएको है, डिट्टो उहाँले भनेअनुसार है। यो पनि मैले बिचबिचमा अब उहाँले भनेअनुसार डिटेली सबै नमिलाए पनि त्योसँग रिलेटेड कुराहरू छन् र सुरुका 5-6वटा चाहिँ डिट्टो उहाँले भनेअनुसार उस्तै छन् र के अरे यिनी उहरू पनि हजुरहरूलाई पनि दोहोरिन सक्छ, एकदमै ध्यान दिएर तयारी गर्नुहोला। 이 작업을 할 때 यो काम गर्ने बेला 장갑을 벗고 पन्जा खोलेर 저속으로 회전시키면서 कम गतिमा घुमाउँदै 맨손으로 खाली हातले 작업해야 합니다 काम गर्नुपर्छ। 장갑을 착용한 채로 भनेको छ पन्जा लगाएको अवस्थामा 일하면 है काम गर्यो भने 사고 나기가 쉽습니다 है दुर्घटना हुन सजिलो हुन्छ है। भनेपछि हेर्नु, 포장 작업 भनेको प्राइमरको काम, पेन्टको काम हो र होइन। 포장 작업 प्याकिङको काम पनि होइन।
용접 작업 भनेको वेल्डिङको काम, त्यो पनि होइन। 연마 작업 है, यसको बारेमा अभि आएको थियो है। हेर्नु त, 정답은 연마 작업। अब 마지막으로 अब हेर्नु, 20번 좀 보세요। 일시적으로 회사에 사정이 생겨, अस्थायी रूपमा कम्पनीमा समस्या उत्पन्न भई 회사의 업무를 कम्पनीको काम 일정 기간 동안 भनेको निश्चित अवधिसम्म 쉬는 것을 말합니다। आराम गर्ने कुरालाई भनिन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब 폐업 भनेको कहीँ 문을 닫다 भनेर आयो, 공장 문을 닫다, कम्पनीको ढोका बन्द हुनु यानि कि कम्पनी बन्द हुनु भने हो। त्यो यदि आयो त्यस्तो प्रसङ्ग भने के हुन्छ? 폐업 हुन्छ। 폐업 भनेको पर्मानेन्टली बन्द, सधैँको लागि बन्द हो। 휴업 भनेको अस्थायी रूपमा बन्द, यहाँ 일시적으로 भनिसके, हजुरहरूले बुझिसक्नुभयो। 휴업 भनेको अस्थायी बन्द। 영업 भनेको व्यवसाय हो, व्यवसाय। 개업 भनेको व्यवसाय सञ्चालन हो है, व्यवसाय सुरुवात गर्नु हो 개업 भनेको है। त्यसैले यहाँनिर यसको एन्सर हुन्छ 휴업 हुन्छ। 정답은 2번입니다। यहाँहरूलाई आजको अपडेट कस्तो लाग्यो? राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई अलिकति सब्सक्राइब गरेर पनि अनि हजुरहरूले अलिकति प्रमोट गर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि म भोलिको अपडेट पनि रिडिङ यसै गरी नै लिएर आउनेछु र ब्लाइन्ड लिसनिङ चाहिँ म साँझ अलिकति 7-8 बजीतिर, 8 बजीतिर चाहिँ हजुरहरूलाई अपलोड गरिदिनेछु। म अहिलेलाई चाहिँ रिडिङ एकदम राम्रोसँग अभ्यास गर्नुहोला। यस्तै यस्तै टाइपको क्वेसन हजुरलाई फाइनल एक्जाममा आउँछ। एकदमै कन्फिडेन्स भएर एक्जाम दिनुहोला। धेरै डराउनु भयो भने चाहिँ एक्जाम बिग्रिने सम्भावना हुन्छ र अलिकति एक दुई दिन पहिल्यै गएर त्यहाँको ठाउँहरू अनि त्यहाँको इन्भाइरोमेन्ट बुझेर त्यसरी दिनुभयो भने तपाईँको एक्जाम अवश्य पनि सफल हुनुहुनेछ र पछाडिको एउटा स्टेप चाहिँ पार गरिसकेपछि पछाडि सफल भइहालिन्छ। सबैको राम्रो होस्, सबैले राम्रोसँग एक्जाम दिनुहोला। 감사합니다। 내일 봅시다।